आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। न्युज एन्ड भ्युज योहो टेलिभिजनको दैनिक प्रस्तुति हो र हामी लाइभ तपाईहरूसँग प्रस्तुत हुन्छौँ। हरेक दिनका मुख्य घटनाहरूसँग सम्बन्धित रहेर प्रस्तुत हुने गर्दछौँ र जनचासोका विषयहरूलाई हामीले न्युज एन्ड भ्युजको विषयवस्तु बनाउँछौँ। देश कोरोना संक्रमणको सङ्कटको बीचमा छ। चैत्र 7 गतेदेखि नेपालका हवाई उडानहरू सम्पूर्ण रूपमा ठप्प भए। त्यसपछि 11 गते लकडाउन सुरु भयो। आज 52औं दिनमा आइपुगेका छौँ। एक दुई दिन अगाडिसम्म लकडाउन खुकुलो होला, अब जनजीवन सहज होला भन्ने अपेक्षा गरिएको थियो र लकडाउन केही खुकुलो भएको पनि थियो। यद्यपि कोरोना संक्रमितहरूको सङ्ख्या भत्तै वृद्धि भएपछि फेरि लकडाउनलाई कडाइ गरिएको छ। जुन दृश्यहरू सडकमा देख्दाखेरि अथवा सरकारले अपनाएको जुन कडाइको नियमहरू छ, उपायहरू छ, त्यो हेर्दा पनि प्रष्टै अनुभूति गर्न सकिन्छ। यसबीचमा आज हामी देशभित्रको असरल्ल समस्याहरूका बीचमा पनि प्रदेशमा रहेका लाखौं लाख नेपालीहरूको अवस्था कस्तो छ त्यो विषयमा हामीले बारम्बार भिडियो सामग्रीहरू पनि यहाँहरूसँग प्रस्तुत गर्दै आइरहेका छौँ। यद्यपि प्रदेशमा रहेका नेपालीहरूको अपेक्षा रहेको छ सारमा कि हामीलाई स्वदेश फर्काइदेऊ, स्वदेशमै हामी बरु सरकारले बनाएको जे जस्तो नियम छ त्यसलाई पालना गरौँला, मरे पनि बरु स्वदेशकै माटोमा मरौँला, तर स्वदेश फर्काइदेऊ, यो अपेक्षा गरिरहेका छन्, यो कामना गरिरहेका छन्। कतिपय देशहरूले तिम्रा नागरिक हामी स्वदेशमा अथवा तिम्रै देशमा ल्याएर हामी छोडिदिन सक्छौँ, हामी हाम्रै जहाजमा त्यो व्यवस्थापन गर्छौँ, त्यसको लागि अनुमति देऊ भन्ने देशहरू पनि छन्। त्यसबीचमा पनि नेपाल सरकारले केही बोलेको छैन, अर्थात् नेपाल सरकार तत्कालको लागि तयार भएको देखिएको छैन। प्रदेशमा रहेका नेपालीहरू के चाहन्छन्? के प्रदेशमा रहेका नेपालीहरूले चाहे जस्तै स्वदेश फर्किने वातावरण अहिले छ? कि उनीहरूलाई कसरी व्यवस्थापन गरिनु पर्ला? उनीहरू चाहँदैमा नेपालमा आवश्यक पूर्वाधार निर्माण नगरिकन स्वदेश फर्काउन सक्ने अवस्था बिल्कुल छैन। स्थलगत मार्ग भएर विशेष गरी भारतबाट आउने, सीमा पार गरी आउने नेपालीहरू समेत बोर्डरमा अलपत्र परिरहेको बेलामा प्रदेशमा रहेका, विशेष गरी खाडी मुलुकमा रहेका नागरिकहरू स्वदेश फर्कन चाहिरहेका बेलामा के व्यवस्थापन गर्न पर्छ सरकारले? यो प्रश्न र आम सर्वसाधारणको धारणा के रहन्छ? टेलिफोनमा आम सर्वसाधारणको भनाइ पनि लिन चाहन्छौँ र त्यसको लागि यहाँहरूले धारणा पक्कै पनि बनाउँदै गर्नुहोला। त्योभन्दा अगाडि हामी सानो एउटा भिडियो रिपोर्ट छ, त्यो प्रस्तुत गर्छौँ। त्यसपछि विदेशमा रहेका नेपालीहरूको उद्धारको विषयहरू अथवा व्यवस्थापनका विषय के कसरी गर्न सकिन्छ यो विषयमा छलफल गर्नेछौँ र सर्वसाधारणको फोनको हामी अपेक्षा गर्नेछौँ। अहिलेलाई यो भिडियो।
खाडी मुलुकमा मात्रै 20 लाख भन्दा बढी नेपालीहरू रोजगारीको सिलसिलामा पुगेका छन्। कोरोना संक्रमण तथा लकडाउनका कारण ती देशमा रहेका अधिकांश नेपालीहरूको रोजगारी गुमेको छ। भएको पैसा समेत सिद्धिने अवस्थामा रहेकाले नेपालीहरू दिन प्रतिदिन समस्यामा फस्दै गएका छन्। विशेष गरी UAE, Qatar, Malaysia, Saudi Arabia जस्ता देशमा रहेका नेपालीहरू अत्यास मान्न थालेका छन्। कतिपय नेपालीलाई कम्पनी बन्द भएपछि होस्टल र क्वार्टरबाट निकालिदिएका छन्। ती नेपालीहरू साथीको शरण लिएर बसिरहेका छन्। एक त गोजीमा भएको पैसा सकिन थाल्यो, अर्कोतर्फ स्वदेश फर्कने संकेत समेत नभेटिएपछि नेपालीहरू विरक्त मान्न थालेका छन्। सरकारले स्वदेश फर्कने वातावरण बनाए नेपाल सरकारको नियम पूर्ण पालना गरी बस्ने ती युवाहरूको प्रतिक्रिया छ।
यो समयमा नेपाल सरकारलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने हामीलाई यहाँबाट छिटोभन्दा छिटो उद्धार गरी बरु क्वारेन्टाइनमा बस्नुपर्ने छ भने सरकारले गरेको रुल्सहरू सबै फलो गर्न चाहन्छु, तर हामी नेपाल आउन चाहन्छु। यही भन्न चाहन्छु म नेपाल सरकारलाई। यहाँ धेरै नेपालीहरू भोकभोकै मर्ने स्थिति आइसकेको छ।
खाडी मुलुककै पनि कतिपय नेपालीहरू राम्रै व्यवसाय गरी सहज जीविकोपार्जन गरिरहेका छन्। तर कोरोना संकटले निम्त्याउने आर्थिक दुरावस्थालाई मध्यनजर गरी स्वदेश फर्कन दूतावासले जारी गरेको फर्म भर्न थालेका छन्। विशेष गरी खाडी मुलुकमा रहेका नेपालीहरूको गुनासो सहितको आवाज बाक्लै रूपमा सुनिन थालेपछि कंग्रेस सांसद गगन थापाले समेत कोरोनाका कारण विदेशमा समस्यामा परेका नेपाली श्रमिकलाई नेपाल ल्याउन पहल गर्न माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। युएईले नेपाली कामदारहरूलाई आफैले काठमाडौँ ल्याइदिनेसम्म सरकारलाई भनेको छ। युएईले दुईवटा विमानमा नेपाली कामदारहरूलाई काठमाडौँ ल्याइदिने भन्दै त्यसको अनुमति दिन पत्र नै पठाएको छ। तर यसबारे नेपाल सरकारले प्रष्ट रूपमा केही जवाफ दिएको छैन। पर्याप्त तयारी नगरी युएईले भनेको मितिमा विमान आउन दिने अवस्था नरहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ छ। स्वदेश फिर्ता ल्याउने सवाललाई सरकारले खासै गम्भीर रूपमा लिएको जस्तो देखिएको छैन। हुन पनि बिना तयारी कोरोना संक्रमित देशहरूबाट नेपालीको उद्धार गर्दा नेपालमा त्यस सम्बन्धी आवश्यक क्वारेन्टाइन र अन्य पूर्वाधारहरूको विकास गर्नुपर्दछ, तर सरकारको तयारी यसतर्फ देखिएको छैन। राधा ढुङ्गाना, काठमाडौँ।
कोरोना संक्रमण र लकडाउनको बीचमा नेपालमा असरल्ल समस्याहरू छन् जो हामीले टेलिभिजनमा देखाइ पनि रहेका छौँ। कतिपय अवस्थामा ती समस्याहरू विकराल बनिदिएका छन् अथवा वियोगान्त बनिरहेका छन् र जसले गर्दाखेरि सरकारको ध्यान आकृष्ट पनि भइरहेको छ। यद्यपि यसबीचमा अर्को एउटा समस्या हो, परदेशमा रोजगारीको सिलसिलामा पुगेका थुप्रै नेपालीहरू यति बेला रोजगार स्थलमा रोजगारदाताहरूले आफ्नो कार्यालय बन्द गर्दाखेरि अथवा रोजगारदाताहरूले सेवा सुविधा नदिइकन तिमीहरू घर जाऊ अथवा तपाईँहरू घर जानुहोस् अथवा तपाईँहरू आफ्नो व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको लागि सेवा सुविधा छैन भनेर कतिपय नेपाली जो रोजगारीको लागि रहेका छन् उनीहरूको यति बेला बेवारिसी अवस्था भएको छ। कतिपय अवस्थामा जो जुन क्वार्टरमा बसिरहेका थिए क्वार्टरबाट निकालिदिएको अवस्था पनि छ। कतिपय नेपालीहरू यति बेला आफूसँग जोहो भएको पैसा समेत सकिएको अवस्थामा बसिरहेका छन्। कतिपय नेपालीहरू आफ्नो साथीको शरणमा बसिरहेका छन् र त्यो पनि कतिन्जेलसम्मको लागि। त्यसकारण उनीहरू स्वदेश फर्काइदियोस् भन्ने अपेक्षामा रहेको छ। र नेपालको अहिलेको अवस्था हेर्ने हो भने यहाँको समस्या छुट्टै छ। परदेशमा रहेका अथवा कोरोना सङ्क्रमणको धेरै जोखिम रहेका ठाउँबाट नेपालीहरू उद्धार गरेर यहाँ ल्याइँदाखेरि कोरोना सङ्क्रमणको अरू धेरै जोखिम हुन्छ, डर हुन्छ भन्ने एउटा चिन्ता छँदै नै छ। यसका बीचमा पनि सरकारले जो आवश्यक रूपमा बनाउनु पर्ने क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो पनि सरकारले गरिसकेको अवस्था छैन। त्यस हिसाबले अब नेपालीहरूको व्यवस्थापन कसरी गर्नुपर्छ, विशेष गरी परदेशमा रहेका नेपालीहरू, परदेशमा रहेका मध्ये पनि जो खाडी मुलुकमा रोजगारीका सिलसिलामा पुगेका नेपालीहरूको व्यवस्थापन कसरी गर्नुपर्ला, आजको न्युज एन्ड भ्युज हामीले यो विषयमा प्रस्तुत गर्दैछौँ। आज हामीसँग जो रिपोर्ट थियो यहाँहरूसँग प्रस्तुत पनि गऱ्यौँ। अब टेलिफोनतर्फ लाग्न चाहन्छौँ। टेलिभिजनको स्क्रिनमा एउटा टेलिफोन नम्बर हामीले यहाँहरूसँग उपलब्ध गराउँछौँ, ल्यान्डलाइन फोन, र यो फोन नम्बरमा जो हामीले उपलब्ध गराएका छौँ यो नम्बर, यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष जोडिनका लागि कोही सम्पर्कमा आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार,
नमस्कार सर, छवि रमण अधिकारी, सिनामङ्गलबाट।
शुभ नाम? छविजी, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो एकदमै गम्भीर र महत्त्वपूर्ण विषयको उठान गरिदिनु भयो, धन्यवाद दिन्छु म।
हजुर।
मेरै भाइ पनि कतारमा लकडाउनमै परेर थन्केर बसेको छ। अब त्यो बेला बेलामा यति त्यो इरिटेट हुन्छ नि, यतै मरिन्छ कि क्या हो भन्ने खालको त्यस्तो अब सम्झाउने बुझाउने काम चाहिँ छोडिएको छैन। यो हरेक नेपालीको प्रायः घर घर, हरेक गाउँ सहर सबैतिर घर घरको समस्या हो। अनि अब नेपाल सरकारको बारेमा कुरा गर्नु पर्दाखेरि दुई हप्तासम्म बच्चा बच्ची महिला सहित पोका पतेरा बोकेर चर्को घाममा 400-500 किलोमिटर यात्रा, पैदल यात्रा, गोडा चरचरी फुटाइ फुटाइकन हिँडेको त थाहा नपाउने सरकार छ। अब त्यो खाडी मुलुक लगायतका अन्य मुलुकहरूमा भएका आफ्ना नागरिकहरूको दुर्दशाको बारेमा त के जानकार होला होइन। जहिले पनि नेपाल सरकारको रणनीति के रह्यो भने विदेशमा रहेका नेपालीहरू भनेका चाहिँ लैनो गाई लैनो भैँसी जस्ता यी रेमिटेन्स चाहिँ खरखर्ती पठाइ मात्रै दिउन्, राज्यले चाहिँ त्यसैमा तर मारेर बस्ने, तर जिम्मेवारी भूमिका केही निर्वाह गर्नु नपर्ने त्यो रणनीति जहिले पनि देखियो। भुटानबाट दुईजना आफ्ना नागरिक लिनलाई चाहिँ कार्गो के अरे जहाज पठाएर लगेको पनि थाहा पाइयो। त्यो त सबै देशमा बसेका नेपाली दाजुभाइहरूले देखाएका छन्, सुनेका छन् होइन। अब विभिन्न देशहरूमा चाहिँ कार्गो सामान लिन चाहिँ प्लेन जाने अनि उताबाट चाहिँ रित्तो फर्किने। भन्न खोजेको चाहिँ नेपालमा चाहिँ उपयुक्त ढङ्गले क्वारेन्टाइनको व्यवस्था गर्ने सकिँदैन, राज्यको स्रोत साधनले भ्याउँदैन भने पनि अब त्यति मान्छेहरूलाई स्वास्थ्य परीक्षण गरेर, जस्तो खाडी मुलुकबाटै पठाउँदाखेरि पनि परीक्षण नगरे त एयरपोर्टमा छिर्न दिँदैन, त्यसरी यहाँ ल्याएर पनि परीक्षण गरेर तिमीहरू इमान्दारीपूर्वक घरमै क्वारेन्टाइनमा बस, कुनै समस्या आयो भने राज्यले त्यसको उपचार गर्छ भनेर मात्रै एउटा पोलिसी बनाइदिएको भए पनि यो हाहाकारको स्थिति आउँदैन थियो। यहाँ त के सुन्दैछु भने दसौँ लाख बिसौँ लाख मान्छे अब विभिन्न मुलुकबाट फर्कियो भने यहाँ त अस्तव्यस्त, यहाँ त सरकारै डामाडोल हुने स्थिति आउँछ। त्यसैले सकेसम्म बाँचे पनि त्यहीँ बाँच, मरे पनि त्यहीँ मर, सामान्य अवस्था भएपछि देखा जाएगा भनेर चाहिँ त्यो रणनीतिमा सरकार लागेको छ। यो चाहिँ सरकारकै लागि पनि भोलिको दिनमा घातक हुन्छ भन्न चाहन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो एउटा गम्भीर विषय हो दर्शकवृन्द, जो आज हामीले उठाएको विषय। गाउँमा यस्तो घर छैन अथवा सहरमा यस्तो घर छैन होला अथवा केही केही घरहरू होलान्, ती बाहेकका अधिकांश घरका कसैको छोरा, कसैको छोरी, कसैको बुहारी अथवा कसैको कुनै नाता भएका एक न एकजना व्यक्ति परदेशमा छन् अथवा विदेशमा छन् र त्यसमध्ये पनि गाउँघरका जो मानिसहरू छन्, जो अथवा निम्न आय स्रोत भएका व्यक्तिहरू केही अर्थ आर्जनका लागि खाडी मुलुक भासिनुपर्ने अवस्था छ र त्यस बीचमा यति बेला रोजगारदाता कम्पनीले समेत यति बेला आफ्नो कम्पनी बन्द भइसकेपछि त्यहाँबाट निकालिदिएको अवस्था छ। कतिपय नेपालीहरूको गोजीमा रहेको पैसा समेत रित्तिरहेको अवस्था छ। त्यो बीचमा कति जोखिममा, कति नाजुक अवस्थामा नेपालीहरू रहेको होला, यसको सहजै अनुमान गर्न सकिन्छ। एक त परदेशी भूमि। सम्पर्कमा फेरि कोही। नमस्कार,
नमस्कार हजुर, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ भान्सेबाट।
तपाईँ के भन्नुहुन्छ गङ्गाजी?
वास्तवमा यो अति महत्त्वपूर्ण र संवेदनशील विषय उठाउनुभयो। विभिन्न माध्यम सञ्चारका माध्यमबाट प्रवासमा बस्ने नेपाली दाजुभाइहरूले जुन गरेका बिलौनाहरू हामीले पनि सुनिरहेका छौँ। वास्तवमा यिनी दल र नेपाली नेताले गर्दाखेरि गरिखाने अवस्थाको अन्त्य गरेपछि हातमुख जोड्नको लागि प्रवासमा गएका नागरिकलाई अहिले रोजगारदाता र रोजगारदाता दिने देशले तिम्रै देशमा पुर्याइदिन्छौँ, तिमी जाऊ भनेर भनिरहेको छ। उहाँ कष्टसाथ गरेर बसिरहेका छन् र उहाँहरूको चाहना छ मरे पनि हामी आफ्नै देशमा मर्छौँ, जस्तो व्यवस्था गर्छौँ त्यहीँ बस्छौँ भनेर भन्दाखेरि पनि यहाँको सरकारको कुरा मैले सुन्छु, हजुरको उसमा त आएन, लास पनि यहाँ आउनु नदिने भन्ने कुरा जुन छ यो चाहिँ असाध्य अमानवीय कुरा हो। त्यसको हुन त अहिले जति पनि सङ्क्रमण बढिरहेको छ, बाहिरैबाट आइरहेको छ, त्यो भन्दैमा यहाँबाट जुन बाध्य बाहिर जान बाध्य पारिएका नागरिकहरूलाई उनीहरूको रेमिटेन्सले मस्ती गर्नेहरू अहिले चाहिँ उहाँहरूलाई उचित व्यवस्था गरेर फर्काउँदैनौँ र सम्मानित सर्वोच्च अदालतले, राष्ट्रिय मानव अधिकार आयोगले समेत आदेश दिइसकेको र आम सञ्चार माध्यमले समेत विभिन्न माध्यमबाट ल्याएर सरकारलाई यसरी सुसूचित गराउँदा गराउँदै पनि यो सरकारले हेर्दैन भने योभन्दा यो त अफ्रिकाको बोको हरामभन्दा पनि बढी नै भयो, अति दमनकारी नीति हो। त्यसले म भन्छु सरकारलाई जे जस्तो अवस्था हुन्छ हामी सबै नै एकै उहाँहरू आएको कारणले मर्छौँ भने पनि उहाँहरूलाई आफ्नो देश फर्काउनु पर्छ, फर्काइयोस् भन्न चाहन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो। कुनै पनि नागरिक, कुनै पनि देशको नागरिक विभिन्न सिलसिलामा, जुनसुकै सिलसिलामा भए पनि, जुनसुकै ठाउँमा भए पनि ती नागरिकको रक्षा गर्नु त्यो देशको सरकारको कर्तव्य हो र त्यो कर्तव्यबाट सरकार विमुख हुनु हुँदैन। नेपालमा रहेका विश्वभरका भ्रमणको सिलसिलामा आएका थुप्रै नागरिकहरूलाई अमेरिकाले होस् अथवा चाइनाले होस् अथवा अस्ट्रेलियाले, विभिन्न देशले यहाँ रहेका उनीहरूका नागरिकहरूलाई सङ्कलन गरेर उद्धार गरेर आफ्नो देश फिर्ता गरिसकेको छ। कतिपय देशमा त नेपाल एयरलाइन्सको अथवा राष्ट्रिय ध्वजावाहक नेपाली जहाजबाट उनीहरूलाई उद्धार गरेर उनीहरूको देशमा पुर्याइएको छ। तर यो देशका सरकारमा रहेका अधिकारीहरू आफ्नै देशका नागरिकहरू जो विभिन्न ठाउँमा फसिरहेका छन् उनीहरूको उद्धार गर्न चाहिँ हिम्मत गरिराखेको छैन। सम्पर्कमा फेरि कोही। नमस्कार,
नमस्कार,
शुभ नाम,
म ध्रुव महर्जन,
कहाँबाट,
केडीपुरबाट।
के भन्नुहुन्छ ध्रुवजी, के भन्नुहुन्छ यहाँ
खोइ
ध्रुवजी? हजुर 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 हजुर, बोल्नुहोस्, भन्नुहोस्।
बोलौँ, बोल्न मिल्छ? हजुर हजुर। यो छ नि, बाहिर बसिरह हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ यो हाम्रो परिवारलाई ल्याउनु नहुने कारण किन? यसरी बाहिर यसो दुःख दिएर हामीले त्यो तुलतुलो हेरिराख्न मिल्छ, जबकि उहाँहरूले ल्याएको पैसाको रेमिटेन्सबाट यो सरकार चलिरहेको छ भने अहिले किन ल्याउनु नहुने उहाँहरूलाई? उहाँहरूले के रोगै बोकेर ल्याउँछ र?
त्यसरी मिल्छ?
यदि बोकेर लिएर आएका रहेछन् भने पनि परीक्षण गर्नु पर्यो।
जब भुटानले दुईजना मान्छेको लागि यहाँ प्लेनै स्पेसल प्लेन ल्याएर लग्यो भनेपछि अरे बाबा रोग भए पनि के फरक पर्यो हो, यहाँ ल्याएर हामी उपचार गरौँला। उहाँहरू हाम्रो आफ्नै देशमा हुँदा त समस्या भनेपछि उहाँहरू अब बाहिर त्यसरी अर्काको देशमा बसेर धेरै दुःख खाइरहेछ, दुःख भोगिरहेछ। त्यसरी हुँदैन।
हस्
यो सरकारले यो गरे जुनसुकै निर्णय गरे पनि यो चाहिँ घोर आपत्ति छ, त्यसरी हुँदैन।
हस्
विदेशमा भएको सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई यहाँ ल्याउने चाहिँ व्यवस्था होस् भन्ने म माग गर्छु।
हस् हस् तपाईँलाई धेरै धेरै धन्यवाद ध्रुवजी। र हामीले विषय यो उठाएका छौँ र यो विषय विशेष गरी प्रदेशमा रहेका नेपालीहरूसँग सम्बन्धित छ र हामीलाई सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट प्रदेशमा रहेर पनि हेरिरहनु भएको छ। यदि भने तपाईँ पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर जो स्क्रिनमा देखाइएको छ यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। सम्पर्कमा फेरि कोही? नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर
नमस्कार सर।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? शुभ नाम कृपया।
हजुर सर, धनकुटाबाट माया गिरी।
के भन्नुहुन्छ
हजुर।
मायाजी, के भन्न चाहनुहुन्छ?
हजुर सर, अलिक आवाज हजुरको राम्रो बुझिएको छैन।
ठिक छ मायाजी, के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्, आफ्नो धारणा राख्नुहोस्।
हजुर सर, जुन हजुरले यो दृश्य देखाइराख्नु भएको छ नि सर, अहिले जुन उठाउनु भएको छ हजुरहरूलाई धन्यवाद। हजुरहरूले हजुर जुन विदेशमा नेपालीहरूको बारेमा हजुरहरूले उठाउनु भएको छ नि, हजुरले जस्तै हाम्रो नि छोरीहरू छन्, ज्वाइँहरू हुनुहुन्छ, भाइहरू छन्, कसैको काम भइरहेको छ, कसैहरू साथीको सहारामा बसिराख्नु भएको छ, अफिस बन्द भएर होइन सर। अब नेपाल सरकारले यत्रो भन्दा पनि उहाँहरूले किन एकजना दाइले भन्नुभयो उहाँहरू आउन चाहनुहुन्छ भने कसरी सरकारले ल्याउन सक्नुहुन्छ, कोसिस त गर्नुपर्छ सर। अब बिरामी नै रहेछ भने उपचार गर्नुपर्छ, आफ्नै देशमा मर्न चाहनुहुन्छ भने दुःख गर्न खोज्नुहुन्छ भने उहाँहरूले घर फर्किन खोज्छ। सरकारले अलिकति नेताजीहरूले पनि उहाँहरूपट्टि ध्यान दिनुपर्थ्यो सर। हाम्रो भनाइ पनि त्यही हो, हाम्रो नेपालीहरू सबै हाम्रो।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र नेपालमा रहेका प्रदेशमा रहेकाहरूको आफन्त पनि यति बेला चिन्तित हुनु परिरहेको छ। टेलिफोनमा अथवा विभिन्न माध्यमबाट सम्पर्कमा रहिरहँदाखेरि आफ्नो समस्या दर्शाइरहँदाखेरि यहाँ रहेका आफ्ना अभिभावक अथवा आफ्ना परिवारजन अथवा आफ्ना आफन्तहरूलाई चिन्ता हुनु स्वाभाविक पनि हो। यद्यपि यो विषयमा यति बेला राष्ट्रिय सञ्चार माध्यमहरूले मा समेत त्यति धेरै चासोको विषयमा नरहेको र जनप्रतिनिधिहरूले समेत चासो नदिरहेको सन्दर्भ छ अहिलेको समय र यो विषयलाई जोरदार रूपमा उठाउनुपर्छ सबैले सरकारवालाहरूले आफ्नो ठाउँबाट भन्ने लाग्छ। सम्पर्कमा फेरि कोही? नमस्कार।
हेलो,
नमस्कार,
नमस्कार।
शुभ नाम?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के भन्नुहुन्छ?
होइन, यो तपाईँको विदेशमा मेरै मान्छे पनि धेरै छन्, विभिन्न देशमा थुप्रै छन्, बिचल्लीमा छन्। किन भन्दाखेरि त्यो हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरूले कमाएको रेमिटेन्सले यिनीहरू सुविधा खाएका छन्, करोडौँका गाडीमा चढेका छन्, यिनीहरूलाई पालेको छ। तर एउटा सरकार एउटा अभिभावक हो। सरकार अभिभावक भएको हिसाबले ती जनतालाई यहाँ ल्याउनु पर्थ्यो, अनिवार्य इमिडिएटली ल्याउनु पर्थ्यो। सबै देशले आफ्नो जनतालाई लान्छ, तपाईँको चार्टर गरेर हुन्छ, हेलीमा जुनसुकै हालतमा त्यो जनतालाई ल्याएर यिनीहरूलाई चाहिँ चेक जाँच गर्ने एउटा व्यवस्थित ढङ्गले चाहिँ गर्नुपर्ने हो। तर जनतामाथि कुठाराघात गर्छ सरकारले, गरिराखेको छ। यिनीहरू जहाँ पनि जाने, जे पनि गर्न मिल्ने, तर जनतालाई उद्धार गर्न नचाहने यो सरकारको गैर जिम्मेवार हो। भोलि कथनकाल यो जनता तपाईँको 70-80 लाख जनता बाहिर छ, यो युवाहरू जनशक्ति फर्केर आयो भने यो सरकारले ती युवाहरूलाई धान्न सक्छ कि सक्दैन? मेरो प्रश्न सरकारलाई।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद नेत्रजी, धेरै धेरै धन्यवाद।
त्यसले
र प्रदेशमा रहेका लाखौँ नेपालीहरू यदि फर्कन चाहिरहेका छन्, कतिपय अवस्थामा कतिपय व्यक्तिहरू जो आफू त्यहाँ सुरक्षित रहेको महसुस गरिरहेका छन् भने उनीहरू नफर्कन पनि सक्छन् अथवा त्यो नचाहन पनि सक्छन्। यद्यपि फर्कन चाहनेहरू जो समस्यामा छन्, वास्तविक समस्यामा छन्, उनीहरूको उद्धार गर्नका लागि अथवा उनीहरूलाई त्यहीँ भए पनि तत्काल व्यवस्थापन गर्नका लागि सरकारले गम्भीर ध्यान दिन जरुरी छ। जुन जुन देशमा समस्या छ त्यही त्यही देशको दूतावासमा रहेका नेपाली अधिकारीहरूले उनीहरूको व्यवस्थापनमा त्यहाँको सरकारसँग समन्वय गर्न आवश्यक छ। तर अहिले त्यहाँ रहेका नेपालीहरूको गुनासो अनुसार दूतावासले पनि त्यो खालको समन्वयकारी भूमिका निर्वाह गरिरहेको छैन। सम्पर्कमा फेरि कोही? नमस्कार।
नमस्ते, म श्याम खतिवडा, इनरुवा सुनसरीबाट।
शुभ नाम, के भन्न चाहनुहुन्छ श्यामजी?
सबभन्दा पहिलो भनेको सरकारको सबभन्दा पहिलो कर्तव्य भनेको देश र जनताको रक्षा गर्नु हो, होइन? हाम्रो नागरिकहरू खाडी क्षेत्रमा, भारतमा र युरोपियन कन्ट्रीमा लगभग उनीहरूलाई अब सरकारलाई यो पनि थाहा, आफ्नो देशको नक्सा त निकाल्न सकेका छैन, हाम्रा नागरिकहरू कतिजना छन् भन्ने कुरो पनि थाहा छैन होला। लगभग 50 लाख व्यक्तिहरू विदेशिएका छन्। ती व्यक्तिहरूको क्रन्दन रोदन अथवा हाम्रो सरकारले सुनेको छ कि छैन, होइन? उहाँहरूका छोराछोरी त ल सुविधा सम्पन्न ठाउँमा युरोपियन कन्ट्रीमा होलान्, तर ती साधारण नागरिकले खान आफ्नो छोराछोरी पाल्नका लागि बसेका ती खाडी क्षेत्रमा बसेका रोएका क्रन्दन हाम्रो प्रधानमन्त्रीका छोराछोरी भए अथवा छन् कि छैन मलाई त्यो पनि थाहा छैन। त्यो चाहिँ सुन्न लगाइदिनु पाए हुन्थ्यो, होइन? उहाँका छोराछोरीको नभए पनि उहाँ सुन्नुहुन्थ्यो होला। त्यो क्रन्दन, त्यो रोदन छाती चिरिन्छ अथवा त्यो रोदनले सम्पूर्ण हामी मानव त रोएका छौँ भने उहाँहरूलाई केही पनि थाहा छैन क्या अहिले। अब जस्तै भन्नुपर्ने हाम्रा राजदूतहरू अहिले सुविधा सम्पन्न छैनन् अरे, राजदूतहरू उहाँ भारतका राजदूत भने हामी सुविधा सम्पन्न छैनौँ, हामीले केही गर्न सक्दैनौँ, बिचरा बुढो मान्छे हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। राजदूतलाई निर्देशन दिनुपर्छ, आफ्ना नागरिक कसरी राख्ने त्यो सरकारले, हाम्रो नेपाल सरकारले राजदूतलाई निर्देशन किन नदिएको भनिएको छ, सुनिएको छ, निर्णय गरेको छ। परराष्ट्र मन्त्रीको बोली यही हो, भनिएको छ, उहाँले हामीले निर्देशन दिएका छौँ, हामीले निर्णय गरेका छौँ, गर्नु केही पनि गरेका छैन। फेरि राजदूतले केही गरेका छैन, सुनवाई गरेका छैन, उठाएको छैन। सबभन्दा पहिलो कर्तव्य कि त्यो सरकार हाम्रो विदेशीको त्यो त्यहाँको सरकारलाई त्यो निर्देशन हाम्रो सरकारले दिनुपर्ने हो नि, हाम्रो नागरिकलाई सुरक्षित राख त्यहाँ भनेर कि त्यो सरकारलाई दिनु पर्यो कि राजदूतलाई दिनु पर्यो। यस्ता क्रन्दनले गर्दाखेरि नेपाली नागरिकको असुरक्षा यस्तो भइरहेछ, पचासौँ लाख फर्कियो भने, नफर्केला दसौँ लाख फर्क्यो भने पल्टिन सक्छ नि सरकार। पछिका कुरा सोध्नु पर्यो क्या सरकारले, यो नेपाल सरकारले पछिका कुरा सोध्नु पर्यो।
हस् श्यामजी,
8औं दसौँ लाख युवा भयो भने जे पनि हुनसक्छ, किनभने युद्ध र महामारीको पछिको अवस्था कल्पना गर्न सम्भव पनि सक्दैनौँ र यो सरकारले बुझोस्, यही भन्न चाहन्छु।
हस् हस् श्यामजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
र परदेशमा रहेका नेपाली यदि साँच्चीकै उद्धार गर्ने हिम्मत राख्छ सरकार भने काठमाडौँमा पनि त्यस्ता धेरै खुल्ला ठाउँहरू छ, चाहे त्यो टुडीखेल किन नहोस्, चाहे त्यो रङ्गशाला किन नहोस्, अथवा अरू थुप्रै थुप्रै यस्ता सार्वजनिक चौरहरू, मैदानहरू छन् जहाँ क्वारेन्टाइन बनाएर त्यहीँ उनीहरूलाई व्यवस्थापन पनि गर्न सकिन्छ यदि सरकारले त्यो चाहेको खण्डमा। यस्ता अरू थुप्रै थुप्रै उदाहरणहरू अथवा त्यो खालको उपायहरू छ। यद्यपि सरकारले यो विषयमा आफ्नो ध्यान केन्द्रित गरोस् भन्ने नै हो। सम्पर्कमा फेरि कोही? नमस्कार,
नमस्कार हजुर, नमस्कार।
शुभ नाम,
मेरो दिलनाथ कटुवाल हजुर।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म झापाबाट हजुर। अब कुरा प्रयास गरिरहेकै छ। म पनि विदेशतिर चाहिँ अब लगभग लगभग सातौँ वसन्त परदेशतिरै खाडी मुलुकमै खाडी मुलुकका तिनवटा राज्यमा गएर सातौँ वसन्त करिब करिब विदेशमै बिताएको मान्छे।
हजुर।
अब विदेशमा भएका नेपालीलाई परेको समस्या हजुरले त्यसरी चाहिँ के भन्दा कार्यक्रममा उठाउनु भयो, दुःख पनि लाग्छ। यो विषयमा के छ त भन्नुहुन्छ भने विदेशमा हुँदाको पीडा अनि अहिलेको महामारीमा नेपाल आफ्नो देश आफ्नो घर आउन नपाउँदा नेपालीलाई परेको पीडा अब समग्र रूपमा बुझ्ने त सरकारले नै हो, अब नबुझिराखेकै अवस्था पनि देखिन्छ। हेर्नुहोस्, अब यो सरकारले व्यवस्थापन गर्न नसक्ने भएर हो या ल्याउन नसक्ने भएरै हो या के हो, तर विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनी आफ्ना आफन्तहरू धेरै, म पनि अब लगभग लगभग 7 वर्ष जति परदेशको खाडी मुलुकको तिनवटा देश जति बसेँ, साउदी, कतार, बहराइन गरेर। अब त्यहाँ हुँदाखेरि अब राम्रै हुँदाखेरिको पीडा पनि एउटा हुन्थ्यो भने अहिलेको समग्र रूपमा त धेरै असजिलो छ।
हस् दिलनाथजी,
नेपाल सरकारले ल्याउन नसक्ने, त्यहाँ असजिलो भएकोलाई ल्याएर केही व्यवस्थापन गर्न नसक्ने भएर हो या खोजी निधि चाहिँ के अरे भन्दाखेरि असजिलोलाई खोजी निधि नगर्ने अवस्था भएर हो, किन हो? जसरी हुन्छ नेपाली त्यहाँ असजिलो परेको नेपालीलाई ल्याएर व्यवस्थापन सरकारले गर्नुपर्छ।
हस् हस्,
गरिब दुखी नै गएका हुन् त्यहाँ नेपालमा व्यवस्थापन गर्नुपर्छ।
हजुर हजुर, आशय बुझ्यौँ दिलनाथजी, धेरै धेरै धन्यवाद। छोटोमा, सकेसम्म छोटोमा यहाँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने सहज हुनेछ र त्यसमाथि पनि हाम्रो अपेक्षा के हो भने विदेशमा रहेका नेपालीहरूलाई के गरिनुपर्छ, त्यतै व्यवस्थापन गर्ने हो अथवा सरकारले नेपालमा ल्याएर उनीहरूको उद्धार गर्नुपर्ने हो? उद्धार गर्ने हो भने त्यसको लागि के के गर्न सकिएला, एउटा रचनात्मक सुझाव पनि हुन्छ राज्यको लागि, यो अपेक्षा पनि गर्दछौँ। र सम्पर्कमा फेरि कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म कैलालीदेखि हो हजुर।
हजुर, शुभ नाम?
नमस्कार नमस्कार,
शुभ नाम भन्नुहोला कृपया।
म पाठकजी बोलेको हुँ, भोजराज पाठक मेरो नाम हो।
भोजराजजी, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म यो हाम्रो यो सुदूरपश्चिममा नेता छैन कि के हो? हाम्रो त्यहाँ अहिले 40-40 50-50 दिनसम्मलाई हाम्रो नेपालीहरू त्यहाँ पलियामा रोकिरहेका छन् होइन। अब यिनीहरूको उद्धार हुने हो कि नै हुने हो? अनि यो कस्तो हो के हो देशको समस्या, हामी उनीहरू हाम्रा दाजुभाइ हुन् कि होइन भन्ने त्यो म हजुर कहाँ भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यति बेला नेपालीहरू चाहे स्थलमार्ग भएर नेपाल प्रवेश गर्न चाहनेहरू हुन् या वायुमार्ग भएर नेपाल प्रवेश गर्न चाहनेहरू, सबै नेपालीहरू यति बेला उद्धार गरिदियोस् भन्ने अपेक्षामा छ। तर उद्धार गर्दाखेरि पनि विभिन्न शर्तहरू त्यसमा लागू हुनुपर्छ नै। कोरोनाको सङ्कट छ, यसमा हेलचेक्राइ गर्ने विषय छैन। शर्तहरू पूर्ण रूपमा कडा रूपमा कार्यान्वयन गराइनुपर्छ र प्रयोग गर्नेहरूले प्रयोग गर्नुपर्दछ कि सङ्क्रमण अरू नफैलियोस्। जो सङ्क्रमित देशहरूबाट फर्कने नेपालीहरूको लागि त झन् यो शर्तहरू कडाइका साथ लागू गरिनुपर्छ यदि उनीहरूलाई स्वदेश फिर्ता ल्याउने हो भने। यदि नल्याउने हो भने पनि त्यही देशमा त्यहाँको सरकारसँग समन्वय गर्न आवश्यक हुन्छ। नेपाल सरकारले त्यो पनि पर्याप्त रूपमा गरिराखेको देखिएको छैन। सम्पर्कमा फेरि कोही। नमस्कार,
सर नमस्ते,
शुभ नाम कृपया।
म कैलालीबाट हरिश बोहरा बोलेको हजुर।
हरिशजी, के भन्न चाहनुहुन्छ?
मेरो एउटा भनाइ के छ भने खास गरी जो सरकारको नीति अथवा नियम छ, जो सोच र विचार छ जनतामाथि र अहिलेको गरेको वास्तवमा राष्ट्र, राष्ट्रियता र समाजवाद जब राष्ट्र तिनवटा एउटा सिद्धान्त हुन्छ। अब अहिले सरकार कस्तो छ भने कुर्सी, नातावाद र प्लस पैसा त्यस्तो अवस्थामा घुलमिलमा हिँडिरहेको छ। हाम्रो कुनै पनि देशका जति भनौँ पचासौँ लाख जनताहरू विदेशमा छन्, अहिले रोजगारी गरेका छन्, लेबर भइरहेका छन्। जमानामा के थियो भनेपछि नेपाली गोर्खा भनेर भन्थे, गोर्खा बहादुर भनेर बोल्थे, आजकल लेबर भनेर चिनिन्छ हाम्रो नेपाली। त्यस्तो अवस्थाको देशमा भइसक्यो हो। त्यो कारणले गर्दाखेरि आज हाम्रा नेपालीहरू अर्काको देशमा चाहिँ भिख मागेर त्यसरी खाइरहेका छन्। जब कुनै एक छाक खाना पान पाएको छैन, उनीहरूलाई चाहिँ त्यसरी अवस्थाले चाहिँ धगाइराखेको छ भने सरकारको नीति के छ भने वास्तविक रूप उहाँलाई आफ्नो देशमा ल्याएर उनीहरूको पुरा एकदम चेक जाँच गरेर कुन ठाउँमा कसरी राख्ने, क्वारेन्टाइनमा राख्ने हो कि अथवा उनलाई कुन हिसाबले गर्ने, त्यस्तो अवस्थालाई चेक जाँच गराएर ती भोलिका दिनमा विदेशमा रहेका बालबच्चालाई आफ्नो देशको बाँझो जमिनलाई चाहिँ कृषिको एउटा योजना बनाएर प्रधानमन्त्री कृषि जोन कार्यक्रम लागू भएको छ। त्यो भ्रष्टाचार गर्नुभन्दा त्यो लगानी लगाएर उहाँलाई चाहिँ आफ्नो आत्मनिर्भर गराउने व्यवस्था गरिदिएको भए अहिले हाम्रो जनताहरू यसरी पनि बाउडरमा गएर मर्ने थिएन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद हरिशजी, धेरै धेरै धन्यवाद।
यो मेरो।
र यो प्रतिक्रियाहरू लिइरहँदाखेरि सारमा यो बुझ्न सकिन्छ कि नेपाल सरकारले प्रदेशमा रहेका नेपालीहरूको उद्धार गरोस् र नेपालमा ल्याएर उनीहरूलाई सुरक्षित रूपमा राखोस्, कोरोना सङ्क्रमणको जोखिम नहोस् र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरोस्। सारमा यो आवाज आइरहेको छ, हामीले यसलाई सारमा यसरी बुझ्न सक्छौँ। र परदेशमा रहेका नेपालीहरू पनि यदि स्वदेश फर्किएको खण्डमा उनीहरूले सशर्त सबै नियमहरू पालना गर्नुपर्ने हुन्छ जो सरकारले बनाएको नियमहरू। तर त्यसको लागि सबैभन्दा पहिले नेपाल सरकार तयार हुनु पर्यो कि उनीहरूलाई परदेशबाट स्वदेश फिर्ता ल्याउनका लागि, उद्धार गर्नका लागि तयार हुनु पर्यो। सम्पर्कमा फेरि कोही। नमस्कार, शुभ नाम कृपया।
हेलो, नमस्ते। मेरो डल्लो बडा एस कार्की।
हजुर, कहाँबाट?
अब हाम्रो चाहिँ यो खाडी मुलुकबाट चाहिँ अब हाम्रो सरकारले प्लेन चार्टर गरेर ल्याउनु पनि परेन, उताको उहाँकै सरकारले प्लेन चार्टर गरेर हामीलाई ल्याइदिन्छु भनेको छ होइन।
हो।
त्यो हुँदाखेरि चाहिँ अब यो टुँडिखेल सुडिखेल खाली ठाउँ छ, यो रङ्गशाला छ भन्नुभयो तपाईँले होइन। त्योभन्दा पनि अब अहिले सरकारले पहिला के भन्नुभयो भने निकै हाम्रो यहाँ नेपालमा यस्तो कोरोना आयो भने त त्यत्रो लजहरू खाली छन्, त्यत्रो टुरिस्टहरू छैन, लजमा लगेर राखिदिन्छु, यहाँ लगेर राखिदिन्छु भनेर गफ त अस्ति नै फ्याँक्नु भएको थियो नि त सरकारले। फ्याँकेको थियो। हामी अहिले नेपाली जनताले त न्युज सधैँ हेर्ने भएछ, अहिले कामै छैन हाम्रो लकडाउनमा बसेपछि त 24 घन्टा न्युज हेरिन्छ होइन। उहाँहरूले त्यस्तो गरेर गफ फाल्नुहुन्छ भने त अब ल्याउनु पऱ्यो नि। अब चाइनाबाट तपाईँले त्यो बेला चाइनाबाट चाहिँ 200 नेपाली ल्याउनु सक्नुभयो।
त्यो किन ल्याउनु भएको तपाईँले? त्यो पनि त्यो बेला पनि नल्याइदिए हुन्थ्यो नि त। त्यो के अरे यो कोरोना त उत्पादन त देश त चाइनै हो, त्यस्तो चाइनाबाट उत्पादन भएको देश फटाफट मरेर संसारमा फैलिँदा त नेपाली तपाईँले ल्याउनु भयो भने त्यो साउदीमा भएको नेपालीहरू त अहिले हामीले जुन भिडियोमा हेर्दाखेरि त उहाँहरू त राम्रै गफ गर्दै सँगै हुनुहुन्थ्यो जस्तो छ त। तपाईँहरूले किन गर्नु सक्दैन? तपाईँहरूले अब चाहिँ राम्रो सरकारले, जुन सरकारले सरकार होस् या सरकारको जुन यो के भन्छ यो सल्लाहकार होस् या हरेक कुरामा यो जुन तपाईँहरूले यो के कोरोना सुरु भएदेखि तपाईँहरूले एकदमै नराम्रो दिमाग भएको हाम्रो सरकारमा छ जस्तो मेरो विचारमा लाग्छ। किनभने जुन कोरोना सुरु हुँदाखेरि तपाईँहरूको त्यो मान्छेहरूले के गर्नुभयो भने तपाईँहरूको नेताहरूले चाहिँ के अरे जेलमा भएको कैदीहरू छुटाउनु पर्छ भन्नु थाल्नुभयो। अब नेपालमा त्यो बेला कोरोना भनेर देखेको थिएन। तपाईँहरूलाई त्यति छिटो पैसा खानु र उ गर्नु हतार हुँदो रहेछ। मास्क त्यत्रो मास्क समात्यो, त्यो पनि बेच्नु भ्याउनु भयो। त्यत्रो त्यो स्टुडेन्टहरूलाई एसएलसी दिने स्टुडेन्टहरूलाई दिएर त्यो बेला जासी दिएको भए त अहिले हामीलाई यसो टेन्सन तातो टेन्सनै हुन्थेन। हामीले भनेको यो स्टुडेन्टहरूलाई दिनु मास्क भनेर। तपाईँहरूले यो सबै कुरा कमाउनेदेखि लिएर के तपाईँहरू यो अहिले यो द्वितीयको सरकार, यो 5 वर्षको सरकार, बलियो सरकार भनेको सबै कमाउने मात्रै आएको हो कि अब केही गर्नुहुन्छ जनताको लागि? यो अब यो 5 वर्षसम्म सरकारले तपाईँहरू यो देशमा योभन्दा पछि यो देशमा बस्नु नपऱ्यो भने कुनै कुरा छुट्टै हो, यो देशमा बस्नुपर्छ भने केही गरेर देखाउनुहोस् भन्न चाहन्छु म। धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद कार्कीजी, डल्लुबाट हुनुहुन्थ्यो। हामी न्युज एन्ड भ्युजमा छौँ, लाइभ प्रस्तुत भइरहेका छौँ। प्रदेशमा रहेको नेपाली पनि आखिर नेपाली नै हुन्। आफ्नो केही पैसा आम्दानी होस् भन्नका लागि प्रदेश गएका हुन्, आफ्नो परिवार छोडेर सात समुद्र पारी। उनीहरू रहरका कारण प्रदेशमा पुगेका छैनन्, यो सबैलाई थाहा भएकै विषय हो र यो सङ्कटको बीचमा आफ्नै स्वदेश फर्कन चाहन्छन् र त्यसका लागि के गरिनुपर्छ, आजको न्युज एन्ड भ्युज यसमा केन्द्रित छ। सम्पर्कमा फेरि कोही आउनुभएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
शुभ नाम कृपया।
हेलो
नमस्कार,
नमस्कार, ज्ञानप्रसाद भूषाल अर्घाखाँचीबाट।
शुभ नाम कृपया। के भन्न चाहनुहुन्छ ज्ञानजी, के भन्न चाहनुहुन्छ,
हजुर
के भन्न चाहनुहुन्छ यहाँ?
हेलो हेलो
ज्ञानजी सुन्दै हुनुहुन्छ,
हजुर
के भन्न चाहनुहुन्छ?
सर, अब यो जुन कोरोनाको महामारी छ हाम्रो देशमा, यो महामारीले त एउटा विषम परिस्थिति ल्याएको छ भने हाम्रो देशका लागि एउटा सुवर्ण अवसर पनि ल्याएको छ। यसले यो कोरोनाले हाम्रो देशमा छुपेका लुकेका यिनी हाम्रा गद्दार नेताहरू, यिनी दूरदर्शिता नभएका नेताहरूलाई एउटा बाटो देखाउने कार्य पनि गरेको छ र अविलम्ब हाम्रा विदेशमा रहेका युवाहरूलाई देशमा ल्याउनुपर्छ र उहाँहरूलाई के कस्तो व्यवस्थापन गरेर ल्याउनुपर्छ भन्ने एउटा गाइडलाइन बनाएर ल्याउनुपर्छ र हाम्रा शासकहरूलाई समस्या के हो भने उहाँलाई ल्याएर पनि पछि व्यवस्थापन कसरी गर्ने भन्ने हाम्रा शासकहरूलाई समस्या देख्नुभएको छ। पछि व्यवस्था जसरी हुन्छ गरौँला, हुनसक्छ तपाईँहरूको सत्तै नरहला, त्यही हो, अरू केही हुनेवाला छैन। तर जसरी हुन्छ छिटोको छिटो हाम्रा विदेशमा रहेका युवाहरूलाई देशभित्र ल्याउने काम गर्नुपर्छ सरकारले, त्यो छिटो।
हस् ज्ञानजी, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो रचनात्मक सुझावको लागि धेरै धेरै धन्यवाद। प्रदेशमा लाखौँको सङ्ख्यामा नेपालीहरू रहेका छन्, जो हवाई मार्गबाट अधिकृत रूपमा आधिकारिक रूपमा गएका एउटा सङ्ख्या त छ। यद्यपि सरकारसँग यो डाटा चाहिँ छैन, यो तथ्याङ्क चाहिँ छैन कि छिमेकी राष्ट्र भारत हुँदै अरेबियन देश हुँदै विभिन्न देशमा पुगेका नेपालीहरूको तथ्याङ्क चाहिँ सरकारसँग आधिकारिक रूपमा छैन र यसरी अवैध रूपमा परदेश गएका नेपालीहरू अझ धेरै बिचल्लीमा परेका होलान्, जसको समस्याहरू यति बेला सञ्चार माध्यममा पनि अथवा सार्वजनिक भएका छैनन् र उनीहरू कति धेरै समस्यामा होला भन्ने एउटा सामान्य रूपमा अनुमान लगाउन सकिन्छ। तसर्थ संसारभर रहेका नेपालीहरूको वस्तुस्थिति सरकारले र तत्त स्थानमा रहेका दूतावासहरूले यसको ख्याल गर्न जरुरी छ, आफ्नो नागरिकहरूको अवस्थाको बारेमा जानकारी राख्न जरुरी छ र उद्धार गर्न पनि आवश्यक छ। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार,
नमस्कार हजुर, देशभक्त बीपी ढकाल, वनस्थली ढुङ्गाधारा।
के भन्न चाहनुहुन्छ?
हो, पहिला त हाम्रो देशको राजदूत सबै देशहरूमा सुरक्षित छन्। राजदूतहरूले उहाँका नागरिकहरूलाई त्यहीँ तपाईँको खाने बस्नेको व्यवस्था गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्था त्यहीँका राजदूतहरूले गर्नुपर्ने हो। राजदूत भनेको खालि खाना पचाउनलाई अथवा भत्ता पचाउनलाई मात्रै होइन, त्यो देशमा भएका आफ्ना नागरिकहरूलाई अप्ठ्यारो परेको बेला सुरक्षा दिने पनि हो राजदूतको काम। पहिलो कुरो त्यहीँ पनि क्वारेन्टाइन बनाएर राख्न सकिन्छ होइन।
दोस्रो, अब ल्याउनै परे पनि सरकारले सुरक्षित साथ लिएर आउने, कति लिएर आउँदैछ र कुन ठाउँमा राख्न सकिन्छ, अघि तपाईँले पनि भनिसक्नु भएको छ, ठाउँ ठाउँमा हाम्रो अहिले पनि खुल्ला ठाउँ धेरै ठाउँमाहरू छ, त्यस्तो ठाउँमाहरूमा टहरा जस्तो बनाएर त्यहाँ ल्याएर क्वारेन्टाइनमा राख्न नै सकिन्छ, त्यसरी नै उद्धार गर्न सकिन्छ आफ्नै देशमा ल्याएर। तर आफ्नै देशमा आउनु मात्रै ठुलो कुरो होइन, चाहिँ मेरो चाहिँ आफ्नो भ्यू भन्नु भने राजदूतहरूले उही त्यही ठाउँमा खाना बस्नको व्यवस्थासहित उनीहरूलाई सुरक्षित राख्न सकियो र उनीहरूलाई क्वारेन्टाइनमा राख्न सकियो भने उहाँहरूको जीवन पनि रक्षा हुन्छ, उहाँहरूले खान बस्न नि पाउँछन् र यो फेरि भिसाको झन्झट पनि उहाँहरूलाई पछिलाई हुँदैन। अहिले नेपाल आइसकेपछि भोलि पछि फेरि भिसाका झन्झटहरू विभिन्न हुन सक्छन् अन्तर्राष्ट्रिय लेभलमा। इन्डिया त यहीँ भइहाल्यो, केही फरक परेन, अन्तर्राष्ट्रिय लेभलमा त्यो झन्झट नै हुनसक्छ। त्यसको लागि चाहिँ विशेष अहिले राजदूतले आफ्नो भूमिका निभाउने बेला यही बेला हो भन्दै बिदा भयो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो प्रतिक्रिया राखिदिनु भयो छोटोमा। सम्पर्कमा फेरि कोही जोडिने क्रममा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यसरी नै सठिक रूपमा यहाँहरूले आफ्नो रचनात्मक सुझाव दिनुभयो भने त्यो सरकारको लागि पनि एउटा राम्रो सुझाव ग्रहणको लागि बन्न सक्छ, यदि सरकारले यो सुझावलाई ग्रहण गर्न चाहँदाखेरि। तर सारमा भन्ने हो भने फेरि नकारात्मक नै सोच राखेको जस्तो देखिन्छ, तर सरकारले यस्ता खालका जनताको आम जनस्तरबाट आएका रचनात्मक सुझावलाई समेत ग्रहण गर्न भने खासै सकेको छैन। त्यस्तो खालको रचनात्मक उदाहरणहरू अथवा सेयर गर्न लायकका उदाहरणहरू यसअघि स्मरणमा छैन अथवा त्यो खालको प्रस्तुति सरकारले दिन सकेको छैन। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार,
नमस्ते,
शुभ नाम?
म कृष्ण प्रसाद चौधरी धनगढीको कैलालीबाट बोलेको।
तपाईँ के भन्न चाहनुहुन्छ कृष्णजी?
मैले तपाईँले दुई चारवटा कुरा चाहिँ त्यहाँ देखाउनु भएको थियो होइन, ती कुरोमा चाहिँ अब हुन त तपाईँले राम्रै राम्रो विषयहरू चाहिँ यो टिभीलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद म दिन चाहन्छु।
हजुर हजुर
यो तपाईँले बेला बेलामा यस्तो चिजहरू प्रश्नहरू जुन ल्याइराख्नु भएको छ र जनताको कमेन्टहरू पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र सबले आफ्नो मनमा लागेको कुराहरू सेयर गरिरहेको अवस्था पनि छ। अब यसमा मैले चाहिँ के भन्न चाहेँ भनेपछि नि, नेपाल र भारतको सम्झौता भएका 1950 को सन्धिहरू विगतको दिनमा भएको रहेछ।
हजुर
दुवै देशको नागरिकलाई दुवै सरकारले दुवै देशले दुवै जनता यो के अरे दुवै देशको जनतालाई आफ्नो देशको नागरिक सरह चाहिँ व्यवहार गर्ने भनेर भनेको थियो।
हजुर
नेपाल सरकारले पटक पटक तपाईँको के अरे यो पटक बुँदा बुँदा के अरे रूपमा चाहिँ तपाईँको अक्षर अक्षर पालना गर्नुपर्ने, अनि भारत सरकारले त्यो अक्षर अक्षर पालना नगर्नुपर्ने। यो भारतले चाहेको चाहिँ के हो? पहिलो कुरो नेपालप्रतिको उनको धारणा अब रह्यो। नेपाली जनताको पीडा जुन तपाईँले अहिले देखाउनु भयो रोडमा यो अलपत्र भएको, यो विभिन्न ठाउँमा तपाईँको बोर्डरमा ल्याएर छोडिदिने, 10 गजामा ल्याएर छोडिदिने, त्यस सन्दर्भमा मैले जोडेर यो भने अन्यथा नलिदिनु होला।
हजुर
अनि यो भारतले जुन तपाईँको व्यवहारहरू नेपालले अक्षर अक्षर चाहिँ यो सन्धिहरूलाई पालना गर्नुपर्ने, पालना गरिरहेको अवस्था, भारतले अक्षर अक्षर पालना नगरेको अवस्था र त्यसमध्ये पनि अब यो विदेशमा भएका नेपालीहरूको हकमा के गर्ने कसो गर्ने भन्ने कुरो रह्यो।
पालना गरिराखेको छ।
अब मलाई त लाग्छ खारी मुलुक र भारतमा भएका नेपाली मुलुकका नेपालीहरू जे जति छ, नेपाल सरकारले त्यसलाई चाहिँ बरु बोर्डरको प्रत्येक क्षेत्रमा चाहिँ जहाँसम्म नेपाल सरकारले उनीहरूलाई क्वारेन्टाइनमा राखेर हुन्छ कि के गरेर हुन्छ, नेपाली जनताहरूले ल्याएर राख्नुपर्छ। र यो खारी मुलुक र भारतदेखि बाहेकका मुलुकमा नेपालीहरू जुन बसेको छ यिनीहरूलाई भर्सक मलाई लाग्छ अमेरिका गएका जुन नेपालीहरू छ ऊ के अरे तपाईँको गुजारा गर्नुको निम्ति गएको पनि होइन त्यो। यसमा हामीले अन्यथा मान्नु पनि हुँदैन, अन्यथा कसैले मान्छ भने त्यसलाई मैले थोरै अब एउटा कुरो सकिहालेँ।
हस् हजुर
त्यसले गर्दा एउटा कुरो चाहिँ के भने भारतले एउटा कुरो चाहिँ के बुझिदिनुपर्छ भनेपछि नि, उनले आफ्नो नीतिलाई सुधार्नुपर्छ। नेपाललाई, भुटानलाई, पाकिस्तानलाई, बङ्गलादेशलाई, श्रीलङ्कालाई हेर्ने दृष्टिकोण जुन छ नि, यसमा फेरबदल गरेन भने भारतले जुन रवैया देखाएको छ त्यो भोलि तपाईँको यसले ठुलो मूल्य चुकाउनु पर्ने परिस्थितिहरू सिर्जना हुन्छ।
हस् कृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस्।
हामीसँग समय पनि सकिएको छ र दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घमा आबद्ध सदस्य राष्ट्रहरू जो कोहीले पनि पालना गर्नुपर्ने एउटा सम्झौता छ अथवा एउटा बुँदा छ। जुन देशमा कुनै देशको नागरिक आएर बसेको छ भने प्रदेशका नागरिकहरू समेत आफ्नो देशको सीमाभित्र रहेको खण्डमा सोही देशले अथवा सम्बन्धित देशले नै उनीहरूको हेरचाह गर्ने, संरक्षण गर्ने अथवा त्यसको उद्धार गर्ने, व्यवस्थापन गर्ने भन्ने सम्झौता छ। र त्यसअनुसार यति बेला परदेशमा रहेका नेपालीहरू जुन जुन देशमा छन् त्यही त्यही देशले उनीहरूको संरक्षण गर्नुपर्ने हो र त्यही अनुसार कार्यान्वयन गरिनुपर्ने हो। तर त्यो देखिएको छैन र नेपाल सरकारको एउटा लाचारीपनको परिणाम पनि हो कि भनेर भन्न सकिन्छ। त्यसो भन्दा गलत नहोला भन्ने लाग्छ। आजलाई न्युज एन्ड भ्युज सकिएको छ। दर्शकवृन्द, हामीलाई टेलिभिजन स्क्रिनमा रहेर हेर्नुहुने र हामीलाई विभिन्न सामाजिक सञ्जालबाट हेर्नुहुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। टेलिफोन गरी आफ्नो रचनात्मक सुझाव र सल्लाहहरू पनि राखिदिनु भयो, त्यसको लागि पनि यहाँहरूप्रति आभार प्रकट गर्दै भोलि फेरि हामी न्युज एन्ड भ्युजमा उपस्थित हुनेछौँ। आजलाई यति नै। हाम्रो इन्टायर टिमसहित प्रस्तुता म विक्रम श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।